आज म हजुरहरूलाई धनी बन्ने गुण भएका मानिसहरू, यी राशिहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यी राशिहरूको स्वभावले, यी राशिहरूको व्यवहारले छिट्टै नै धनी बन्न सक्नुहुन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला भिडियोलाई। हजुरहरूको साथीको अथवा आफ्नो राशि पर्यो भने अवश्य पनि कमेन्ट गर्नुहोला। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारका चिना कुण्डली सम्बन्धी जानकारी लिनु छ भने निसङ्कोच रूपमा हजुरले साइडमा रहेको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क अवश्य पनि लाग्नेछ, हजुरले निसङ्कोच सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हजुरलाई म यिनी जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई, जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द, यी राशिहरू रहनुभएको छ, केही राशिहरू जसले आफ्नो जीवनमा अथाह धन सम्पत्ति कमाउने लक्षण गुण बोकेर आउनुभएको छ। यसै त भन्ने हो भने सबैको गुण हुन्छ, विशेष गरी सबै धनी बन्नुहुन्छ, तर पनि विशेष रूपमा सम्भावित राशिहरूको म चर्चा परिचर्चा गर्न गइरहेको छु। कतै हजुरको पनि राशि पर्न सक्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन अवश्य हेर्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु। यी सबै राशिमा आफ्नो स्वभाव र शैली अनुसार धनी बन्ने गुण अवश्य पनि रहन्छ। विशेष गरी पहिलो राशि रहनु भएको छ वृष राशि। वृष राशि विचार गर्दै गर्नुहोला। वृष राशि हुने कस्तो प्रकारको रहन्छ त भन्दाखेरि जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको निमित्त एउटा गुण अत्यन्तै विशेष विशेष गुण हजुरमा रहनेछ। कस्तो हो त त्यो भन्दाखेरि हजुरहरूको आफ्नो मेहनत, आफ्नो लगनशीलता, अनेक प्रकारका हैन लगनशीलताले गर्दाखेरि हरेक कठिनभन्दा कठिन समस्यालाई पनि पार गर्ने एउटा क्षमता हजुरमा रहन्छ। जस्तो सुकै चुनौती आओस्, जस्तो सुकै कठिन परिस्थिति आओस्, आफ्नो जीवनको जुन एउटा लक्ष्य छ त्यो लक्ष्यमा पुग्न सक्छु भन्ने एउटा हजुरको धारणाले गर्दा नै हजुरलाई विशेषभन्दा विशेष सफलता प्राप्त गराउँदछ। र त्यो धारणाले गर्दा हजुरले जीवनमा गएर आफूलाई छी भन्ने मानिसको अगाडि शिर ठाडो गरेर हिँड्न सक्ने एउटा हजुरलाई व्यक्ति बनाउँदछ। र त्यो विशेष राशि वृष राशि र हजुरमा यो गुण अवश्य पनि रहनेछ र यो गुण भएको कारणले हजुरले विशेष कृपा प्राप्त गर्नुहुनेछ भगवानको पनि। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको पनि यस्तै प्रकारको रहेको छ। जीवनमा ठुलाभन्दा ठुला ठुला अवसरहरू पनि प्राप्त गर्नुहुनेछ। जीवनमा धेरै अवसरलाई प्राप्त गर्न सक्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ कर्कट राशि। हजुरलाई हरेक कार्यबाट, हरेक क्षेत्रबाट, हरेक समय केही न केही अवसरहरू प्राप्त हुनेछ। बस विचार गर्नुहोला हजुरले। र त्यो अवसरलाई प्राप्त गरिसके पश्चात हजुरले बुझ्न सक्नु पर्यो कि मेरो लागि अत्यन्तै शुभ अवसर हो, मेरो लागि राम्रो अवसर प्राप्त रहेछ भनेर। र त्यो अवसर प्राप्त गर्न सक्नुहुन्छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरू बुद्धिजीवी पनि हुनुहुन्छ। आफ्नो कडा परिश्रम, कडा सफलता हजुरले प्राप्त गर्नुहुनेछ। कडा परिश्रमको कारणले गर्दा सफलता हासिल प्राप्त गर्नुहुन्छ र जीवनमा अनेक तरहबाट धन सङ्ग्रह गर्ने एउटा क्षमता, सञ्चित गर्ने, जोगाउने एउटा गुण हजुरमा रहिरहन्छ। त्यही गुणको कारणले गर्दा हजुरले पछि गएर पनि अथाह रूपमा धन सम्पत्ति जोड्न सक्ने क्षमता हजुरमा रहन्छ र धनी बन्ने गुण हजुरमा रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। अचम्म लाग्न सक्छ सिंह राशि सुन्दाखेरि, किन त भने सिंह राशि हुनुभएका व्यक्तिहरू अत्यन्तै प्रभावशाली हुनुहुन्छ।
यी व्यक्तिहरूले, यी राशिहरूले आफ्नो रिसलाई थोरै मात्रै कन्ट्रोल गर्ने हो भने, नियन्त्रण गर्ने हो भने जीवनमा धेरैभन्दा धेरै सफलता प्राप्त गर्नुहुन्छ सिंह राशि हुनुभएका व्यक्तिहरूले। यिनीहरूको लोकप्रियता जुन आफ्नो समाजमा, आफ्नो क्षेत्रमा लोकप्रियता कमाउने जुन पनि प्रकारको प्रयास रहन्छ, त्यो प्रयासमा अत्यन्तै सक्षम हुनुहुन्छ यी व्यक्तिहरू। र अन्य व्यक्तिहरूको भिडमा पनि आफ्नो अलग छाप छोड्ने, हैन, त्यो क्षमता, अलग छाप छोड्न सक्ने क्षमता पनि यी व्यक्तिहरूमा रहन्छ। समाजमा छुट्टै प्रकारको नाम, छुट्टै इज्जत, छुट्टै प्रतिष्ठा हजुरमा रहिरहन्छ र आफ्नो कार्यलाई पनि तीव्र गतिमा अगाडि बढाउन सक्ने क्षमता पनि हजुरमा रहन्छ। थोरै रिसलाई कन्ट्रोल गर्नु पर्यो, भगवान सूर्यनारायणको उपासना गर्दै गर्नु पर्यो। र वृष राशि हुनुभएका व्यक्तिहरूले दुर्गा देवीको पाथिभरा माताको उपासना गर्नुहोस्, हजुरको लागि अत्यन्तै शुभ फल प्राप्त हुनेछ। कर्कट राशि हुनुभएका व्यक्तिले पनि भगवान भोले बाबाको उपासना गर्ने र सिंह राशि हुनुभएका व्यक्तिहरूले सूर्यनारायणको उपासना गर्नुहोस्, हजुरहरूको निमित्त अत्यन्तै शुभ फल प्राप्त हुन्छ र एउटा यो विशेषभन्दा विशेष गुण हजुरहरूमा रहन्छ र पछि गएर पनि विशेष धनवान बन्न सक्ने क्षमता हजुरमा रहन्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियोलाई हेरेर साथ दिनुभयो सबैमा साधुवाद अर्पण। भिडियोलाई हेर्नुभयो सबैसँग सेयर पनि अवश्य गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्, आफ्नो राशि पनि कमेन्ट गर्नुहोला, साथै च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोस् भन्दै यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।